गाइस, यो चाहिँ हाम्रो सोमनाथ मन्दिर हो, हाम्रो गाउँको शिव मन्दिर है। यहाँ चाहिँ हाम्रो दाजुहरूले सबैले, दाजुभाइहरू सबैले काम गरिरहेछ। यहाँ हाम्रो दाजु हो कारेनौला।
সকলে আসো নাকি?
र हाम्रो यहाँ साथीभाइहरूले, दाजुहरूले सबैले मिलेर यज्ञ बनाइरहेछ है। अहिले हामी यहाँ बिहान सबै काम गर्नलाई अहिले आएका छौँ र पूजा एकछिनपछि सुरु हुनेछ। यहाँ कसैले फुल काटिरहेछ।
यहाँ चाहिँ हाम्रो भाउजूहरूले पुरा मन के भन्छ यज्ञ सजाइरहेछ। यहाँ भाउजूहरूले चाहिँ अर्को शिवाजीको लागि चाहिँ एकदम।
यहाँ चाहिँ भाउजूहरूले यज्ञलाई एकदम लिपलापले एकदम जोरदारले बनाइरहेछ र हाम्रो यहाँ दाजुहरूले, भाइहरूले पुरा फुल लगाइरहेछ है। गाइस, यो चाहिँ म हो, जबडा सर्दै गरेको अवस्थामा छ साथी। साथीले चाहिँ बढार्दै गर्दैछ र मैले चाहिँ त्यो बढारेको चाहिँ सफा गर्दैछु है। आज धेरै खुसी छु म, किनभने आजकै दिन मेरो पनि दोकानहरू बन्द हुनाले गर्दा चाहिँ आज शिवरात्रि पूजामा आएको छु काम गर्नलाई। धेरै खुसी छ आज मलाई, किनभने शिवरात्रि आज शिव पूजाको दिन म मन्दिरमा आएर काम गर्न सकेको छु। धेरै खुसी छु म आज। यहाँ हाम्रो दाइहरूले चाहिँ सब्जीहरू केलाइरहेछ र यता हाम्रो दिदीहरू, भाउजूहरूले प्रसादहरू काटिरहेछ र हाम्रो यहाँ बाजेहरूले चाहिँ यहाँ के के कुरो मिलाइरहेछ।
Hello guys, welcome back my YouTube channel Desi BK Vlogs. आज भ्लग हुनेछ शिवरात्रि पूजाको। अहिले म गएर कामसाम गऱ्यो अरे, भर्खरै घर आइपुग्यो। अब नुहाउने हो र नुहाइधुवाइ गरेर घरमा पूजासुजा गरेर र मन्दिर फेरि जाने हो। अब उतै मिलिन्छ फेरि मन्दिरमा।
छ कि हेर्नु अरे।
यहाँ चाहिँ मन्दिर, यहाँ व्रत बस्नेहरूले सबैले पूजा गरिरहेछ। खोइ त, खोइ त, यता यता यता, यसरी लु त लु, यता यता यता। ए लु त सक्दैनस्। यहाँ व्रत बस्नेहरू सबैले पूजा गरिरहेछ। यहाँ हाम्रो बढियामा। यहाँ हाम्रो बहिनीले चिया लिएर आएछ। हाम्रो बाजेले पूजा सुरु भइसकेको छ। आजको भ्लगमा चाहिँ तिमी आउनेछ है। आज हाम्रो यहाँ शिव पूजाको चाहिँ नयाँ गुरुजी हो। उहाँ पढ्ने गुरुजी त अलिकति परै बस्नु भएको छ। हाम्रो यहाँ साथीले साह्रै दुःख गरिरहेछ आज शिव पूजा मन्दिरको लागि। यहाँ काकी खुर्सानी काट्दै, यहाँ भाइहरू चाहिँ उता साथमा। कसैले प्रसाद काटिरहेछ।
म चाहिँ यहाँ रेकर्डिङ गर्दै हिँडिरहेको छ है। सबैजना व्रत बस्नेहरूले यहाँ मन्दिरभित्र पूजा गरिरहेछ। खोले त बुन्नु मलाई पनि। सब्जीको तयारी भइरहेछ यहाँ। हाम्रो यहाँ विष्णु सरले दाल भुटेर चाहिँ आज बाबाजीहरू चाहिँ एकदम भयङ्कर भयङ्कर छ क्या यहाँ हेर्नुहोस्। यहाँ हाम्रो विष्णु दाइले चाहिँ के हो दाल होइन, दाल चाहिँ प्लास्टिकमा लाउँदै गरेछ। अब यहाँ पूजा गर्न आँटेको हो, पूजा गर्नेको अवस्था हो यो चाहिँ। यहाँ हाम्रो मन्दिर शिवजी मन्दिर, के मन्दिर हो यो हाम्रो बडियामा? सोमनाथ होइन, सोमनाथ मन्दिर हाम्रो यो चाहिँ गाइस। अब पूजा गर्दै आँटेको गरिरहेको छ भिडियो।
गाइस यहाँ चाहिँ अहिले म हो पूजा गर्दै गरेको अवस्थामा छ साथी हो।
शान्ति पृथिवी शान्ति नमः शान्ति
गरेको दादा नि
सदा नाम शिव सदा सदा नाम शिव ओम गायत्री स्वाहा ओम गायत्री स्वाहा ओम गायत्री स्वाहा गायत्री नमः।
मलाई पनि मागिदिनु, मलाई पनि मागि।
फुल बोकेर हामी मन्दिर वरिपरि घुमिरहेको छौँ अहिले फुल चढाउँदै। यहाँ भाउजू कहाँ चढ्नु भएको उता माथि? फेरि यता हो, यता कहाँ माथिबाट हो? फेरि यतै रिटर्न घुम्नुपर्ने हो कि के हो? होइन यहाँ उतै उतै हो, उतै के नाङ्नु हुँदैन भनेको होइन, वरिपरि घुम्नु। खोइ कता कताबाट जानुपर्ने हो?
गाइस यो चाहिँ आरतीको बेला हो है, यो अहिले आरती चलिरहेछ है। यहाँ चाहिँ दानाबुद्धि लाउँदै गरेको समयको हो। बाजे चाहिँ अर्कोतिर पूजा गर्नुलाई जानुभयो। यहाँ चाहिँ छोराहरूले दानाबुद्धि लाउँदै गरेको अवस्थाको बेलाको यो चाहिँ है गाइस।
खिचडी खाँदैको यो अवस्थामा छ। यहाँ हाम्रो विष्णु सरले नानीहरूलाई खिचडी दिइरहेछ र यता हाम्रो बहिनीहरूले पनि प्रसाद अगाडि अगाडि दिँदै गइरहेछ है। यहाँ हाम्रो बडी आमाहरू पुरा। अब चाहिँ हामी खिचडी खाँदै गरेको अवस्थामा छ। यहाँ लाउरे दाइ आएको छ, हाम्रो लाउरे दाइ हो।
युट्युबमा हालिहाल्ने हो।
यहाँ हाम्रो यता अर्को लाउरे दाइ, लाउरे दाइ हाम्रो गाउँको केटाहरू यिनीहरू चाहिँ काम गर्नेमा चाहिँ यिनीहरू आउँदैन कि, खालि खानेलाई मात्रै आउँछ कि।
हानिदिइहालेको एकछिनमा हानेको भए नि हुन्थ्यो नि। क्यामेरा गरिदिनु।
चलिरहेछ, भइरहेछ होइन, यता गऱ्यो, यता देखा न।
गाइस यो चाहिँ हामी अब खिचडी खानु थालेको हो साथीहरूकोसँग।
गाइस, म चाहिँ फिलहालै मन्दिरबाट घर आइपुगेँ है। धेरै रमाइलो भयो आज मन्दिरमा। धेरै दिनपछि शिवजीको दर्शन गर्नु पाइयो र यस्तै सधैँ सधैँ यस्तै रमाइलो र यस्तै दर्शन गर्नु पाइरहोस्। र आजको भिडियो तपाईँहरूलाई मन परेपछि लाइक र सेयर, कमेन्ट र तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला।